ए भिजिटरहरूको लागि हो,
निकै राम्रो देखिएछ त फोटो त। ओहो।
फोटो खिच्ने बेलामा मामा 0.5मा राख्नु त सबै आउँछ। 0.5मा होइन, यी अगाडिपट्टि राख्नु त तपाईँको होइन, त्यो होइन, त्योमा छ तपाईँको यहाँनिर कि छ नि त। एकचोटि यता मलाई देखाउनु त। ए योमा फोटो खिच्नु ल, यी सबै आउँछ अब। अनि त्यति माथि नगर्नु, त्यति माथि नगर्नु, अलिकति तल राख्नु, अलिक तल।
अनि मलाई हो त्यो भिडियो एउटा फोटो खिचिदिनु है।
म खिचिदिन्छु मामा।
ल, साबुन त देखिएको छैन, सराउ मात्रै देखिएछ।
साबुन नबिगार्नु है, जाँडो निकाली धोइराख्नु है फेरि।
मामा त चस्मा मात्र आयो, यता साइडमा आउनु त हजुर, यता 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 यता, अलि यता आउनु। अनि हो त्यो हो बल्ल त्यो बिचको नि देखियो है मान्छेहरू सबैजना। मामा तपाईँ पनि जानु त, म अनि फेरि अर्को एकजनाले खिचिदिन्छ यहाँ। तपाईँ जानु त, अनि फेरि मेरो मोबाइलबाट फेरि तपाईँले खिच्नु कि म तपाईँको खिचिदिन्छु कि, यहाँ खिच्ने मान्छे छैन।
ल, योबाट यसो।
म तपाईँलाई वाट्सएपमा हालिदिन्छु कि मेरो मोबाइलबाट।
पालिका वडा नम्बर 7 ले आयोजना गरेको यस 5 दिने साबुन तथा झोल साबुन बनाउने कार्यक्रमको आज पाँचौँ दिन समापनको कार्यक्रम रहेको छ। यस समापनको अध्यक्षज्यू, हाम्रो वडा अध्यक्षज्यू र प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने वडा सदस्यज्यूहरू र हाम्रो पूर्व चाकुकोट गाविसका अध्यक्ष काका भेषराज पराजुलीज्यू र बाबा आमा समूहको अध्यक्ष चम्पा सुनज्यू अनि एकात्मक समाजका अध्यक्ष अनि हाम्रो प्रशिक्षक सीता कँडेल म्यामलाई,
शोभा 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 शोभा।
शोभा कँडेल म्यामलाई र सम्पूर्ण सहभागी उपस्थित सहभागिता दिदीबहिनीहरूलाई मेरो हार्दिक अभिवादन, न्यानो नमस्कार।
5 दिनमा नाम जाने त अलि हुन्न फेरि।
र आज खुसी औँसी मातृतीर्थ औँसी परेको छ। मातृतीर्थ औँसीको शुभकामना। सबै आमाहरूले सबै खुसी प्राप्त होस्, मिलोस् र सुख शान्ति होस्, सबै सुखहरू प्राप्त होस् सबै आमालाई, यही छ शुभकामना। र।
दिदीबहिनीहरू र मेन हामीलाई सिकाउन आउनु हुने प्रशिक्षकजीलाई मेरो प्रथम नमस्कार। म सीतादेवी गुरुङ, म यस राप्ती भागीरथी सर्भिसमा कार्यगण सदस्य र म यहाँ आमा टोलीको अध्यक्षको पदमा कार्यरत छु। र यस 5 दिने साबुनको तालिमको कार्यक्रममा हामीले 5 दिनमा के के सिक्यौँ, के गर्यौँ, के के बनायौँ भन्ने कुरा साथीले भनेर गइसक्नुभयो। किन भन्दाखेरि अहिले आज आमा औँसीको दिन, अलिकति समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। मैले छोटकरीमा भन्न चाहन्छु। मैले साबुनको बारेमा भन्न चाहेँ। हामीले फर्स्ट दिन तितेपातीको साबुन बनायौँ। तितेपातीको साबुन या अन्य जुनैसुकैको साबुन बनाउँदा पनि हामीलाई एउटा बेस ओइल भन्ने चाहिँदो रहेछ। बेस ओइल अरू अन्य साबुन बोसो हालेर पनि बनाउँदो रहेछ, तर हाम्रो प्रशिक्षकजीले हामीलाई बेस ओइल कोकोनटको ओइलबाट बनाउन सिकाउनु भयो, यसको लागि धन्यवाद। र बेस ओइल भनेको एउटा ठोस पदार्थ जमेर आउँदो रहेछ, किन भन्दा कोकोनट ओइल त जमेको हुन्छ नि त। त्यसलाई तताउनको लागि हामीलाई ओभन चाहिँदो रहेछ। ओभनमा बेस ओइल राखेर चुल्हा बनाएर ओभनमा 3 मिनटको लागि हामीले त्यसलाई गरम गर्नको लागि छोडिने रहेछौँ। र तितेपातीलाई हामीले मिक्सरमा पिसेर लेदो बनाउने रहेछौँ। र त्यो जब लिक्विड भइसकेपछि हामीले निकालेर हामीले 250 ग्राम बेस ओइललाई लिक्विड तरल पदार्थ बनाइसके गरम गरिसकेपछि हामीले 150 ग्राम तितेपाती राखेर त्यसमा चम्चाले घोटेर बनाउने रहेछौँ।
दिदी मेरो त जुठो हो।
र ओभनमा चाहिँ 3 मिनट 3 सेकेन्ड फेरि त्यसलाई भुट्नको लागि राखेर बनाउने।
संयोजक दाजुहरू र सम्पूर्ण सहभागी दिदीबहिनीहरूमा म धन्यवाद।
भयौँ। एकदम खुसी लाग्यो यस्तो सिपमूलक कार्यक्रमहरू हामी महिला दिदीबहिनीलाई लक्षित गरेर ल्याइदिनु भयो। हाम्रो वार्ड नम्बर 7 को अध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई म हृदयदेखि नै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यसरी नै साबुन बनाइराख्ने क्रममा मैले चाहिँ नि आज सरफ र हर्पिकको भन्न जाँदैछु। अब समयको पनि अभाव छ, त्यही भएर म पनि एकदम छोटकरीमा भन्छु।
अलिकति सानो यो पनि सानो पऱ्यो नि त, लेभल त्यस्तो हुनु पऱ्यो।
त्यसै गरी निलु गुरुङ,
पवित्र घले। ल म्यामलाई बधाई छ।
निलु गुरुङ, तारादेवी थापा,
होइन होइन, यो त
एउटा फेरि त्यही राख्ने,
लिएर त्यहीँ राखिदियो हुन्छ।
राम्रो बनाउनु हेर्दा त हो नि।
तारादेवी थापा, लक्ष्मी गुरुङ,
एउटा हेरेको एउटा
फुल त्यहीँ राख्नु, फुल त्यहीँ राख्नु।
लक्ष्मी गुरुङ,
अनि त्यो राख्नु न।
रिता थापा,
लक्ष्मी गुरुङ तपाईँ
रिता थापा, हरिकुमारी श्रेष्ठ, हरिकुमारी श्रेष्ठ,
गीता थापा तरकारी बाँडेर मात्रै होइन।
हरिकुमारी श्रेष्ठ, लालकुमारी गुरुङ, लालकुमारी गुरुङ,
हजुर आयो।
फोटो खिच्नु न।
मैले भिडियो बनाएको छु।
शर्मिला गुरुङ, शर्मिला गुरुङ, शर्मिला गुरुङ, पदम कुमारी घले, पदम कुमारी घले, हुनादेवी गुरुङ, रूपा गुरुङ, रूपा गुरुङ, कुमारी आले,
दाइ अगाडि जानुभएको है।
कुमारी आले,
फोटो खिच्नु अगाडि।
होइन, मैले त भिडियो बनाएको छु है।
तेज कुमारी गुरुङ घले, सुनमाया गुरुङ, सुनमाया गुरुङ,
ठिक छ। नाम मिस्टेक परे यताउता चाहिँ त्यही बेला भन्नु है। सुनमाया गुरुङ हो
होइन, आउँछ आउँछ, नाच्नु आउँछ।
तपाईँ के? ल आउनु त पहिला सुनमाया गुरुङ आउनु त।
डोबीमा लिनु हजुरले के
त्यही भएर
सुखदेवी गुरुङ,
ए मेरो यहाँ भिडियो बनाएको आयो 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 सर।
सुखदेवी गुरुङ।
मेरो आयो भने नि अहिले।
म बनाइहाल्छु।
आउँदैछ।
ल बधाई छ।
अमिता आले, अमिता हो कि? अमिता आले,
कविता हो, कविताले हो नि।
छिटो छिटो छिटो।
अलि आउनु
ल
छोरी आएँगे फोटो खिच्ने।
होइन स्क्रिनसट गर्ने हो कि
मिना गुरुङ, प्रेमबहादुर गुरुङ,
प्रेमबहादुर गुरुङ।
पूजादेवी गुरुङ,
लिएर आउने हो।
ल सीता म्याम, ल
चन्द्रमाया गुरुङ,
द्वितीय कार्यक्रम कन्टिन्यू गर्नुपर्छ है।
कुमारी घले, कुमारी घले, अनि कमला देवी थापा, कमला देवी थापा। अब चम्पा सिंह गुरुङ।
ल अलिक धेरै ताली।
अब हामीले प्रशिक्षकज्यूलाई पनि एउटा सम्मान पत्रको चाहिँ प्रदान गर्दैछौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 7 पोखरा प्रमाणपत्र पोखरा महानगरपालिका वार्ड नम्बर 7को आयोजनामा मिति 2082 वैशाख 10 देखि 14 गतेसम्म सञ्चालित 5 दिवसीय साबुन र झोल र सरप बनाउने तालिममा प्रशिक्षकको भूमिका निर्वाह गर्नुभई सफलतापूर्वक प्रशिक्षण गराउनु भएकोमा तपाईँ श्री सेवा तिमिल्सिना पौडेलज्यूलाई सधन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। राजेन्द्र पौडेल, प्रशासकीय अधिकृत 7 वडा सचिव, राममोहन आचार्य, वडा अध्यक्ष, पोखरा महानगरपालिका वार्ड नम्बर 7, तिथि सम्वत 2082 वैशाख 14 गते, रोज 2 शुभम।
छैन साथीहरू, अहिले चाहिँ 4 बजी सिधेको छ। पोखराको मौसम अहिले चाहिँ हावा चलिरहेको छ हेर्नु है। अब चाहिँ आज चाहिँ आमालाई चाहिँ के उपहार लैजाने भन्दाखेरि चाहिँ आमाको फेभरेट कुरा लैजानुपर्छ है। आमालाई चाहिँ आज चाहिँ यो जति पनि फर्सीको मुन्टा सबै टिप्ने हो साथीहरू। अब गुरुङ बेकरीमा एकचोटि फोन गर्छु। खासै मलाई चाहिँ त्यो केक काट्न चाहिँ मन छैन, तर पनि आज यसो केकको स्वाद लिइहालौँ न त, सबैले खाना नै हुन्छ भनेर चाहिँ अब केक पनि एकचोटि फोन गर्छु। केक छ भने चाहिँ केक लैजान्छु साथीहरू है। ल हेर्नु हावा यस्तो चलेको छ है। पानी चाहिँ पर्छ पर्दैन थाहा छैन। तल सेती पारीबाट चाहिँ उता बाबुमारातिर चाहिँ पुरै कालै छ, पानी परे जस्तो छ त्यतातिर, तर यहाँ पोखरामा पर्छ पर्दैन अब त्यो थाहा चाहिँ भएन है। तर कामसाम भ्याउनु पर्यो, अब कपडा सपडा फुकाल्नु पर्यो है। आज चाहिँ दिदीले यस्तो साडी लगाएर गएको थिएँ, आज चाहिँ समापन कार्यक्रम हो नि त, त्यही भएर चाहिँ अबदेखि चाहिँ कपडा सपडा फुकालेर साथीहरू अब चाहिँ निस्किनुपर्छ है। हावा चाहिँ डेन्जर चलेको साथीहरू होइन साथीहरू। र आज चाहिँ के पाएँ भन्दाखेरि यो है साथीहरू, यो ल ल साथीहरू आमाको लागि हेर्नु यत्रो फर्सीको मुन्टा टिपेँ है। हेर्नु यो चाहिँ म केलाएर लैदिन्छु आमालाई है, किनभने अहिले आलुमै केलायो भने मजाले यो फाल्न पाउँछ नि त लिटी झाम्टाहरू, त्यही भएर अब यो केलाउँछु साथीहरू। अनि यो केलाउँदासम्म मेरो बुढा नै आइपुग्छ अनि माइततिर जान्छु है। ल हेलो साथीहरू, गुड आफ्टरनुन।
अब चाहिँ साथीहरू तरकारी केलाउन लाग्यो है। आज चाहिँ मेरो कार्यक्रम सकिएर म भर्खरै घर आएँ, 4:30 बजी सिद्धिएको छ साथीहरू है। आज चाहिँ हाम्रो आमाको मुख हेर्ने दिन हो, त्यसकारण चाहिँ आमालाई चाहिँ आमाको अब फेभरेट कुरा नै लगिदिनु पर्यो होइन। त्यही भएर चाहिँ फर्सीको मुन्टा बारीबाट टिपेँ। अब चाहिँ यसलाई केलाउँछ साथीहरू, आमालाई दुःख पनि दिन्न म आज, केलाउने झन्झट गराउँदिनँ। त्यसकारण चाहिँ आमाको गिफ्ट चाहिँ अब।